मान्छे हेर्नु सक्नुहुन्छ, आउनु लाग्छ उताबाट। चलो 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 चलो। पुरा गाइज यहाँ पोल्न लाग्छ गाइज, लास हेर्न सक्नुहुन्छ यति नजिकै। Hello and what's up guys, so के छ तपाईँको? I hope तपाईँहरू सबैलाई ह्याप्पी शिवरात्रि, महाशिवरात्रि। अब अहिले चाहिँ हामी पशुपति जान लाग्छौँ। अहिले ठ्याक्कै हामी न्यु रोडमा पुगेछौँ भर्खर। न्यु रोडमा पुरा गाइज लास्टै भिड। भर्खर हल्का फुल्का दुई चारवटा सपिङ गरेर आयौँ। सपिङ गरेर अब चाहिँ पशुपतितिर हिँड्न लाग्छौँ। हामी चारजना जान लाग्छौँ जम्मा। अब त्यहाँ गएर यस्तो रैला हान्ने हो नि गाइज। अब यहाँ त केटाहरू त त्यति धेरै छैनन्। अब अघि दिउँसैतिर भन्ला थिएँ जाम जाम भनेर, त्यही भएर अरू जान त गइहाल्यो सायद। अहिले चाहिँ अब हाम्रो पालो आएको छ। रत्न पार्क, यता रत्न पार्क, यस्तो रत्न पार्कबाट जाने हो। ठ्याक्कै हो पशुपति निक्लिने हो। पशुपति निक्लेर ठ्याक्क अनि अब के के हुन्छ आज गाइज, कस्तो रमाइलो हुन्छ गाइज। भोले बाबा ताण्डव हुन्छ आज, सब हेर्ने हो न। म पनि गाइज फर्स्ट टाइम जान लाग्छु, त्यसैले अब तपाईँहरूले पनि देखाइदिउँ भनेको कस्तो हुन्छ रमाइलो, के हुन्छ सबले हेर्नु पर्छ गाइज। ट्याक्क रत्न पार्क उतातिर हो गाइज। अब हामी चाहिँ यताबाट हिँड्यौँ गाइज। यो चाहिँ दरबार हाई स्कुल गाइज, यहाँ चाहिँ दरबार हाई स्कुल यहाँ हेर्न सक्नुहुन्छ, साइडबाट पढ्न सक्नुहुन्छ दरबार हाई स्कुल। अनि यतातिर चाहिँ यो चाहिँ रानी पोखरी, यहाँ रानी पोखरी छ। म ठाउँ देखाइरहन्छु गाइज तपाईँहरूलाई, ठाउँ टाइम टाइममा पुरा मस्त काहीँ काहीँ सिन आउने बित्तिकै ठाउँहरू। म त्यति त मलाई पनि ठाउँको नाम त्यति थाहा छैन, तर पनि जानेको जति त भनिहाल्छु के छ गाइज। आज चाहिँ रङ्गशालामा लास्टै भिड थियो गाइज। आज फुटबल कप फाइनल हो, कसले को को हेर्छ गाइज भन्नु होला। आज फाइनल हो। पशुपतिको एरिया आउने बित्तिकै गाइज त्यसपछि त भिड लास्टै गाइज। अहिले चाहिँ हामी जामबाट निक्लेर ठ्याक्कै यहाँ पुतली सडकमा पुग्यौँ। पुतली सडकमा बढी जस्तो वान वे नै छ, वान वे नै हो यो पनि, वान वे नै, यो त टु वे हो। तर पुतली सडकमा पनि लास्टै जाम गाइज। यहाँ सबभन्दा बढी जाम हुने ठाउँ भनेको एउटा पुतली सडक त नम्बरमै पर्छ, सिंहदरबारमा पर्छ जाम बढी जस्तो।
रत्न वहाँ गएको।
अनि यहाँ रत्न पार्कमा थिएन, रत्न पार्कमा पनि पर्छ, धेरै ठाउँ पर्छ गाइज।
अँ।
यो चाहिँ कमल पोखरी न, कमल पोखरी गाइज, यहाँ चाहिँ यो कमल पोखरी हो। यो कमल पोखरीको भिडियो त मैले पहिला पनि बनाएर हालेको थिएँ, पहिलाको चोटि आएको बेला यहाँ कमल पोखरी उतातिर। अब जाने चाहिँ हाम्रो यही बाटो हो। फेरि अगाडि जाम छ गाइज, ट्राफिक जाम, जाम मात्र छ कोसम छैन, जाम मात्र छ कोसम छैन। खुलेछ गाइज, खुलेछ, जान दिन लाग्छ अहिले चाहिँ। तर गाइज मान्छे यति धेरै देखिन्छन् नि, म यति घुमेँ, यति कहाँ घुमेँ घुमिरहन्छु, तर यहाँ अहिलेसम्म मैले एउटा चिनेको मान्छे चाहिँ भेटाएको छैन है गाइज। यहाँ त गुगल म्यापको बिना कामै छैन के, सुरु सुरुमा आएपछि गुगल म्याप चाहियो। गुगल म्यापको बिना यहाँ घुम्न सम्भव छैन। अब गाइज अहिले चाहिँ हामी जे होस् हिँड्ला छौँ टक्क, अनि पशुपतितिर पुग्यो भने सबैलाई म त्यहाँको दर्शन गराउँछु गाइज। पशुपतिको दर्शन सबैले हेर्नु होला, भिडियोलाई फुल हेर्नु होला guys. Like comment share subscribe हान्नु गाइज, बबाल बबाल कन्टेन्ट आउँछ अब चाहिँ। यस पशुपति आइहाल्यो गाइज, पशुपति आइहाल्यो। यी गाइज आइहाल्यो, पशुपतिको एरियामा पुगिहाल्यौँ हामी। यहाँ त गाइज मानिसहरूको भिड हो।
भिडै।
अब यस्तो जाममा गाइज गाडी चलाउन कति अप्ठ्यारो हुन्छ। ए गर्लफ्रेन्ड हराउँछन् गाइज, यहाँ त मान्छे हराउँछन्। अब गर्लफ्रेन्ड भएको मान्छेको गर्लफ्रेन्ड हराउँछन्, अब हाम्रो त केही नभएर अब
हामीलाई त पाल छैन।
पुरा डान्स हुन लाग्छ गाइज त्यहाँ त, त्यहाँ डान्स हुन लाग्छ गाइज। अब गाइज हामी चाहिँ अब बाइक पार्किङ गरेर त्यसपछि उता भित्रतिर जानेछौँ मन्दिरको भित्र। गाइज अहिले चाहिँ हामी बल्ल बल्ल पार्किङको भित्र आयौँ। जे होस् पालो त मिल्यो हामीलाई। अब यहाँ टक्क गाडी पार्किङ गरेर त्यसपछि जाने हो गाइज। हाम्रो साथीहरू त कहाँ हराए कहाँ हराए गाइज, तिनीहरूलाई त हामी भेटाउनै सकेनौँ गाइज। अब चाहिँ हामी यहाँ बाइक यहाँ पार्किङ गरेर हाम्रो गाइज हाम्रो अर्को ग्रुपको त कहाँ हराए कहाँ हराए गाइज। अहिले चाहिँ हामी मेलाको भित्र आइसकेका छौँ। यहाँ मान्छेको भिडहरू छ गाइज, लास्टै धेरै छन् मान्छेको त यहाँ पुरा टनाटन गाइज। मान्छे हराइसकेपछि त त्यही हो, बिना यहाँ गाइज राम्ररी नेट पनि काम गर्दैन, फोन पनि लाग्दैन, सम्पर्क हुन सकेन भन्छ गाइज। उतातिरबाट बल्ल बल्ल भिडबाट बाहिर निक्ल्यौँ। यहाँ अलिअलि खुल्ला छ, यतातिर अलिअलि हल्का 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 खुल्ला छ, त्यति पनि छैन।
गाइज यहाँ त बच्चा बच्ची हरायो भने त लास्टै अप्ठ्यारो, खोज्नै गाह्रो। अब गाइज आरती कति बेला पो सुरु हुन्छ गाइज? यस्तै 6, 7, 8 बजीतिर हुन्छ क्या आरती। कति बप्पा यहाँ के को लाइन हो गाइज यति लामो, उताबाट यतैसम्म छ गाइज। के को पो लाइन हो अब, के को लाइन हो यो यति लामो गाइज? यो पूजाको लाइन हो कि के को लाइन हो यो? पुरा यति लामो छ गाइज। गाइज यहाँ लाइन त यहीँसम्म छ गाइज। ओहो लास्टको मान्छे कति बेला पालो पाउने हुन्? लास्टको मान्छेको त गाइज आज यहाँ पालै आउने जस्तो छैन, भोलि आउँछ क्या यहाँ लाइनमा लागेको मान्छेहरू। पूजा त अब हामी गर्न आएको होइनौँ, त्यसै अब घुम्न आएको हौँ, यसो हेर्न, भिडभाड हेर्न, मान्छेहरूको रमता हेर्न,
अरू काम छैन, जनता हेर्ने हो।
अरू काम छैन। रमता हेर भाइ गाइज, यहाँ त पुरा बोयफ्रेन्ड गर्लफ्रेन्ड आउँछन् गाइज, पुरा हात समात्छ तिर्छन् गाइज। अब हामी चाहिँ यहाँ निःशुल्क पानी पिउन जान लाग्छौँ गाइज। यहाँ चाहिँ यो निःशुल्क जुस पाइने रहेछ, यहाँ मस्तको धर्म गर्ने। अहिले चाहिँ हामी निःशुल्क जुस पिउन लाग्छौँ। कैसिन बाटे जुस, कैसिन बा जुस पानी यहाँ कि जुसै हजबा ठिक छ गाइज, अलि पानी मिक्स गरेको हो, त्यही हो। अगाला मिलेट किन त्यहाँ सक्यो गाइज।
अगालो चाहिँ लेखा छैन है उता।
अगाला लेखेको छैन गाइज, नत्र अगाला माग्नुहुन्थ्यो गाइज। अगाला लिने सोचमा थिएँ तर के गर्ने, अगाला पाइएन। निःशुल्क मात्र जाने हो गाइज, पैसा खर्च गर्ने होइन हामी गाइज, पैसा खर्च गर्नेवाला होइनौँ गाइज। जहाँ निःशुल्क देख्यो कि त्यहाँ त पसिहाल्ने हो गाइज। अहिले चाहिँ हामी मसान घाटमा आयौँ गाइज, पुरा मान्छे जलाउनु लाग्छन् त्यहाँ गाइज। त्यहाँ हेर्न सक्नुहुन्छ पुरा मान्छे पोल्न लाग्छन् त्यहाँ, मान्छे पोल्न लाग्छन् पुरा। ओहो लाइन लगाएर अलिअलि गाइज यो मान्छे पोल्यो सेन्ट आउनु लाग्छ गाइज, सुक्टी जस्तो तातो छ गाइज यतातिर मसान घाटतिर पुरा आगो बलेर पुरा गाइज यहाँ पोल्न लाग्छ गाइज। लास हेर्न सक्नुहुन्छ यति नजिकै। कस्तो गाइज यो पुरा कस्तो अर्कै गन्ध आउनु लाग्छ गाइज पुरै। गाइज भिड त ओ किन ओ गाइज यहाँ चप्पल जुत्ता हराएको। ओ गाइज मान्छे हेर्नु सक्नु आउनु लाग्छ उताबाट। ल अब चाहिँ कता जाने हो? कहाँ टाट्टी चलिए रे। ओहो गाइज हराए गाइज हामी त। ओ धन्नै गाइज हाम्रो यो हराएको गोकर्ण। चलो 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 चलो, आगे बढो आगे बढो आगे बढो आगे बढो आगे बढो। ओ ल कसको मोबाइल हरायो? मोबाइल हराएर ओ उता पनि भिड छ गाइज, यता मात्र होइन उतासम्म सबै। म त गाइज बिचमा अट्के। बल्ल बल्ल गाइज भिडबाट निक्लिएर अब यहाँ के हेर्न छौँ। ओहो त्यहाँ केही छैन। पशुपतिको यो ऊ त्यो भाग टिप्पा, ऊ त्यो गाइज सुनको, त्यो सुनको त हो त्यो, जुम गरेरै देखाइदिन्छु गाइज। ऊ त्यो सुनको हो, सुनको माथिको सुनको गजुर। ऊ त्यहाँ चढी उड्ला छन् गाइज। सक्यो सक्यो। त्यो नेपालको सबभन्दा पुरानो मूर्ति छ ऊ त्यहाँनिर। कुन बेलामा छ यार त्यो? ए ए ए ए ए।
भिर हुइकिले यहाँ मान्छे भिर।
इतना अच्छा वो डांस कर रहा है।
चिरेको राख्ने चिरके पट्टा। आउनै सक्यो। भएन। वहाँ दिया होला। कति राम्रो हो। र वहाँ कसको बढ़िया लगता है। सारा यहाँ ढकेल लेने हो गाइस। अब चाहिँ हामी घर जान लाग्छौँ, अब कोठातिर जान लाग्छौँ। जय शम्भु, हर हर महादेव। महाकुम्भ भन्दा कोही कम छैन यहाँ त गाइज। के भयो? ओ मार्यो, ए मार्यो यार, हे तेरी। ओ हो, बम बम भोले। गाइज भोलेनाथको प्रसाद बेच्न छन् गाइज, 250-250 सौमा, 200-250 मा को बाटो। यहाँ त गाइज चप्पल राख्ने ठाउँ हेर्न सक्नुहुन्छ गाइज। उता भिरबाट बल्ल बल्ल निक्लेर अब यहाँ आइसकेको छौँ। अब गाइज अब हामी चाहिँ अब निक्लिएर अब जान लाग्छौँ। यहाँ के हो यो टेन्टकै शिवलिङ्ग बनाइदिएछन् गाइज पुरा। जे होस् बल्ल तल्ल बाहिर त आयौँ, हल्का सास लियौँ गाइज। अब यहाँ हेर्न सक्नुहुन्छ के के छ। अब के
भिडियो पठाएछु म।
भिडियो त डाइरेक्ट युट्युबमा हो, त्यो लामो लामो भिडियो छ, कहाँबाट पठाउने। यहाँ हेर्न सक्नुहुन्छ गाइज शिवलिङ्गहरू यहाँ मस्त दामी दामी गाइज। यहाँ पुरा के भन्छन् यो शिवलिङ्गको नाम पनि लेखेको छ, यहाँ हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। कुन भीमाशङ्कर, अनि यो के भन्छन् यहाँ विश्वनाथ, अनि यो त्र्यम्बकेश्वर, ए यो कस्तो गाइज, त्र्यम्बकेश्वर, यो दुई तिनवटा मूर्ति छन् यसमा। बौद्धनाथ भनेको यहाँ गाइज, अनि नागेश्वर यहाँ, अनि रामेश्वर यहाँ, अनि घुस्मेश्वर चाहिँ यहाँ छन्। सब शिवलिङ्गहरूको नाम छ गाइज यहाँ। हेर्नु यहाँ पनि यसको रामेश्वर ज्योतिर्लिङ्ग, यसको केही बारेमा पनि यहाँ लेखेको छ, सबैको बारेमा यहाँ सब लेखेको छ।
खै त्यो बेहरामा।
बेरा बाबा, बेरा बाबा घुइको छु, नाउँ अलग हुई, मूर्तिको नाउँ हुई। ल ल, अब यहाँ चाहिँ ज्ञान लिने हो। यहाँ चाहिँ आत्माको परिचय, आत्माको परिचय यो के हो? निरङ्कार प्रकार यो कस्तो हुन् गाइज यो? मनुष्य सृष्टि रूपी कल्प वर्णन गर्न त आउँदैन गाइज, थाहै छैन त के वर्णन गर्ने, के बारे मलाई केही थाहै छैन गाइज। यो चाहिँ सत्ययुगको हो,
अहिले बच्चा छ यो घुर्मा मात्र छ।
यो यसमा चाहिँ पुरा सत्ययुगको मात्र छ गाइज। यहाँ सत्ययुगको त्यहाँ हेर्न सक्नुहुन्छ कृष्ण भगवान। अनि उ कहाँ है बाप्पा, यो चाहिँ सत्ययुग। अनि यो चाहिँ त्रेतायुग, राम सीताको यो चाहिँ त्रेतायुग, त्रेतायुगमा राम भगवानको जन्म हो। अनि यो चाहिँ द्वापर युग, द्वापर युगमा यस्तो हुन्थ्यो गाइज, द्वापर युग। अनि यो चाहिँ कलियुगमा त केही नै छैन त, कलियुगको खै त गाइज, कलियुगको त केही पनि छैन। यो द्वापर युग, यो चाहिँ कलियुग। कलियुगमा हेर्न सक्नुहुन्छ यो प्लेनहरू, ठुल्ठुला बिल्डिङहरू, यो सबै भत्किएको देखाएको छ कलियुग। यो चाहिँ कलियुग हो। अनि यहाँ कुन युग छ? सङ्गम युग भन्ने। यहाँ यो कस्तो युग है? सङ्गम युग, प्रजापिता ब्रह्मा। यो चाहिँ कुन युग हो? नराम्रो नसुनौँ, नराम्रो नबोलौँ, अनि नराम्रो नगरौँ, नराम्रो नसोचौँ, नराम्रो नहेरौँ, सब यहाँ छ गाइज। अनि फेरि यो कुन युग हो? त्रिदेवी युग। यो चाहिँ त्रिदेवी युग गाइज यहाँ चाहिँ।
यो कुनै त्रिदेवी।
अनि यो चाहिँ नि कुम्भकर्ण त गाइज, कुम्भकर्ण मात्र छ त, यहाँ त केही छैन त कुम्भकर्ण। अनि यो चाहिँ बाजा गाजा यहाँ चाहिँ पुरा होला। अब यहाँ चाहिँ नृत्यहरू देखा होलान्, केही देखा होलान्। अनि यहाँ चाहिँ बस्ने मानिसहरूको ठाउँ छ गाइज। के भयो, जाउँ मस्त यहाँ बसेर हेर्ने थियो टक्क गाइज। यहाँ चाहिँ पशुपतिनाथको मूर्ति चाहिँ यहाँ छ, सेम यही मूर्ति त्यहाँ मेन मन्दिरको भित्र छ गाइज, सेम। कति मुखी छ, चार मुख, चारवटा मुख भएको पशुपतिनाथको मूर्ति हो। सोधपुछ कक्षा, यहाँ चाहिँ सोधपुछ कक्षा हो गाइज। गाइज अब चाहिँ हामी यहाँ पार्किङमा आइसक्यौँ, त्यहाँ उताबाट निक्लेर बल्ल तल्ल अब हाम्रो गाडी यहाँ पार्किङ गरेको छ। अब चाहिँ हामी घरतिर जान्छौँ। कुन गाडी हो यार यहाँ बा? अब चाहिँ गाइज अब घरतिर जाने हो। भिडियो कस्तो लाग्यो? बल्ल बल्ल गाइज लास्टै भिड गाइज, भिडमा त सकिँदै सकिँदैन। अब गाइज भिडियो कस्तो लाग्यो? भिडियो लाइक गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु।
अर्कोचोटि फेरि भिडियो आउँछ, बबल बल आइरहन्छ गाइज। बाई,
सब्सक्राइब पनि गर्नु।
सब्सक्राइब पनि गर्नु। अब हाम्रो ड्राइभर साहब रेडी हुन लाग्छन् यहाँ मङ्की क्याप लगाएर।
त्यसपछि अब उड्छ मङ्की जस्तै।
अब गाडी त गाइज फेरि उड्छ, अब अगाडिको चाहिँ चक्का उठाइ उठाइ हुली हान्दै जाने हो।
धरो देखाउँ,
गाइज अहिले चाहिँ हामी ठ्याक्कै यो धरहरानिर पुगेर मस्त एकछिन सपिङ हान्ने सोच लाग्छौँ बाटोमा।
धरो देखाउँ।
ठ्याक्क अहिले अब रुमतिर जाने बेला ठ्याक्क बाटोमा पुग्यौँ। अनि यहाँ धरहरा पनि हेर्न सक्नुहुन्छ, कसले कसले देख्नु भएको छ, कसले कसले देख्नु भएको छैन। ठ्याक्क अहिले चाहिँ हामी जस्ट धरहराको तलै छौँ एकदम।
खोला बाटो त
जाउँ गाइज, हेर्न सक्नुहुन्छ मस्तको छ यहीँनिर। कहाँ जिन आप,
जाऊ लेके आउनु।
कहाँ मिला? अहिले चाहिँ गाइज हामी सपिङ हान्न जान छौँ। रत्न पार्क हो गाइज, यहाँ रत्न पार्क अलि उतातिर छ। हामी चाहिँ अहिले ठ्याक्क धरहरा यी कहाँ हो? यी नै यी धरहराको पार्क छ गाइज यहाँ।